ल आज चाहिँ 8 किलोबाट भित्र जङ्गलमा आएर तामा पहिला टिपेर लगेर गएको,
हामी चाहिँ यहाँ अहिले भिडियो गर्दैछु ल।
तामा लिन आएको। जाउँ न कहाँसम्म जान सक्ने रहेछ।
बाइक लिएर आएको रहेछ यहाँ त।
बाइक स्कुटर होला नि सुकुल लिएको हिजो। तामा लाने रे सानो दादा, सानो दादा तामा लाने भनेर तामा टिप्नु आएको छ। तामा टिप्नु आएको जङ्गलमा। जिब्रो पनि के भएको, सरकारी बाँसघारी होइन त? है सरकारी हो नि यो, कसको प्राइभेट त होइन। यो चाहिँ हाम्रो जङ्गल मेन हो है, स्नेक म्यान हो यो। कसम से भनेको एक महिना जति योसँग बसेर यसको वाइल्ड लाइफ के अरे रेकर्डिङ गऱ्यो भने मेरो खतरा चल्छ यार च्यानल,
के पाउँछ
पैसा पाउँछ नि।
हजुर?
जराबाट निक्लेन होइन।
चल्छ के भन्ने दुनियाँहरू।
यो चाहिँ अलिक सानो मात्रै पायो, कोही त ठुलो छ। सानो दादाको रिमीको आमालाई मनपर्छ अरे भनेर टिपेको।
होइन, खान्छ रिमीको आमाले मात्रै होइन, मैले पनि खान्छु के। यो अलिक बेग्लै सेन्ट छ के यसको, अर्को जस्तो बम्बु होइन नि फेरि।
सानो खालको टेस्ट हुन्छ ठुलो भन्दा त।
यसको सेनै अर्कै हुन्छ के।
माफ गर्नु होला, भाषा नबुझेको भए सानो खालको टेस्ट हुन्छ भन्छ भन्नु खोजेको, यिनीहरूले सानो सानो चाहिँ मिठो हुन्छ भन्नु खोजेको हो क्या वास्तवमा भन्यो। जुगा पनि आउँछ यो।
ले म के गर्छ भिडियो हालिरहेको छु।
इन्डियाको यो आसामको गरम पानी उसमा यो जङ्गलमा जुका आउँछ यता चाहिँ। यिनीहरूलाई चाहिँ जुगादेखि प्रब्लम समस्या हुन्छ यिनीहरूलाई बहुत। आपनको त कुछ प्रब्लम नै है भाइ, मलाई त थेरापी हुन्छ जुगाले त, जुगा थेरापी हानिदिने हो नि हामी त। हाम्रो लुन्दे भाइ चाहिँ त्यहाँ उस गर्दैछ, यतातिर यिनीहरू गर्दैछ, म भिडियो बनाउँदैछु। साइलो दादा सानो यता ऊ तामा केलाउँदै। जङ्गलमा आएपछि त्यस्तै हो, मच्छरले टोकेर हैरान, जुगाले टोकेर हैरान। जङ्गलमा आएपछि त्यस्तै हो, जुगा मच्छर सबै आउँछ। यहाँ तलसम्म जानु पऱ्यो, के के देख्दो रहेछ हेर्नु। गाडी नै आउने के अरे उस रहेछ, टु व्हिलर चाहिँ अलिक गाह्रो हुन्छ, फोर व्हिल चाहिँ चढ्छ यतिको बाटोमा। फोर व्हिल गाडी आउने बाटो रहेछ यो। ए यो त फोहोर मैला फाल्ने जग्गा ठाउँ पो रहेछ त यार। यहाँ त फोहोर मैला डम्पिङ गरेर राखेको रहेछ यार। हेट साला फोहोर मैलाको थुप्रोमा मान्छेको लास भेट्ले यार। छ्या यार, गनाउँछ होला, म त फर्केर जानु पऱ्यो। लु यता कता हो उस पनि छ भन्थ्यो, डेम छ, माछा मार्ने पनि ठाउँ छ भन्थ्यो। केराको घारी पनि रहेछ यार यहाँतिर, केराको फुल फुलेको छ नि यो केरा घारी रहेछ, केराको बुङ्गा चाहिँ छैन रहेछ यतातिर। गाडी त यता पनि जाने रहेछ मुनि। मच्छर खतरा आउँदो रहेछ, भाग्नु पऱ्यो यहाँबाट, गाडीमा गएर बस्नु पऱ्यो। मलेरिया हुन्छ, मलेरिया डेङ्गु हुन्छ यहाँको मच्छरले त। चिलायो मच्छर पनि सानो सानो के, भुसुना जस्तो, भुसुनाभन्दा अलिक ठुलो, सानो सानो। त्यो जङ्गलमा खानु नपाएर अब खुन खानु नपाएर मोटाउनु नसकेर कुही कुही भएर बसेको मच्छर यार। मौरीले जस्तो लखट्दै आएको छ, यहीँसम्म लखटेको छ यार। खतरा चिलायो यार, खतरा चिलायो, खतरा लखट्यो मच्छरले, टोक्दै साँच्चै कता कता। यो चाहिँ ग्राभेल निकालेको रहेछ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ ग्राभेल खनेर ग्राभेल निकालेर ग्राभेल ओछ्याउनु लगेको रहेछ। यहाँतिर रहेछ बाँसघारी टन्नै, सब बाँसघारी छ हौ। उतासम्मै छ बाँसघारी, यत्रो बाँसघारी छ। जहाँ टिप्यो भयो तामा, जति टिप्यो नि भयो, ट्रक भरेर लान्छु भने छ तामा त। ल ग्राभेल खनेको वहीँसम्म टन्नै रहेछ। ल संसारै खनेको रहेछ ग्राभेल चाहिँ, यहाँ ग्राभेल निकालेको भनौँ न। वहाँदेखि यहाँसम्म काम गर्ने बेलामा गर्मी भएर मान्छे बस्ने ठाउँ बनाएको होला यो चाहिँ। ल मच्छर यो हो, यत्रो छ मच्छर।
ल साला मारि नै दिए। गाडीभित्र पनि छिर्छ होला। ल आयो हामी। तामा चाहिँ गाडीभरि छिर्यो यार, गाडीभरि छिर्यो। तामा सामा टिप्यो यार।
ठुलो माछा चाहिँ
ए तामा खान्छु भन्ने मान्छे यता तामा जस्तै तामा खाने।
ठुलो माछा दुइटै भारी पुग्छ नि, त्यत्रो हुन्छ।
तामा टिपियो अलिकति, दुई चार साक्ला त पुगिहाल्छ त्यो भने नि। यो जङ्गली म्यान मेरो जेठा सम्धि हो यो। कता गयो यार मान्छे? यता कामु भाइ, ए लुन्दे भाइ,